आन्तरिक प्रतिस्पर्धामा प्रचण्डकै हस्तक्षेप, 38 क्विन्टल सुन तस्करीको आरोप लागेकाहरूले कसरी पाए सफाई, यसबारे पुरै जानकारी। पर्यटन बोर्डका सीईओ रेग्मी निलम्बनमा। ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था नहोस् भन्दै खेलाडीको भनाई। काठमाडौं प्रहरी र विमानस्थल सुरक्षा कार्यालयका प्रमुख फेरि। टीकापुर घटनाको त्रुटिपूर्ण फैसला सच्याउन सर्वोच्चले ढिलाइ गर्नु दुर्भाग्य। सभापतिले सेन्चुरी नहुने भए पनि पक्कै हाफ सेन्चुरी हाल्नुहुनेछ भन्दै गुरुङको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 274 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु, 29 जना द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति दिने सरकारको निर्णय। काठमाडौँका विद्यालयहरूमा झाडाबन्ता फैलिएको बारेमा अध्ययन गर्न स्वास्थ्यकर्मी परिचालन, 3 जनाको नागरिकता रद्द गर्ने मन्त्री परिषदको निर्णय। गैर सरकारी संस्थाको माग अनुसार कानुन परिमार्जन गर्न सरकार तयार छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। पुस 4 गते उधौली र धान्ने पूर्णिमा मनाउनेहरूलाई सार्वजनिक बिदा दिइने। शङ्कर पोखरेलले भने हामीले गरेको विद्युत खरिद सम्झौताले लोडसेडिङ हट्यो, फेरि बढ्यो झ्याप्प झ्याप्प बिजुली जाने समस्या, के गर्दैछ प्राधिकरण, यसबारे पुरै जानकारी। सुनको भाउ एकै दिन 1000 रुपियाँले बढ्यो। शिक्षक सेवा आयोगको 11औं नियमावली संशोधन। महामन्त्री पदमा विश्वप्रकाश शर्मा विद्रोहको अनुमोदन। एमाले उद्योग विभागका प्रमुखमा दोगण, उपप्रमुखमा दुर्गा प्रसाई। क्रिकेट खेलाडीहरूलाई गरिएको कारबाहीमा प्रचण्ड असन्तुष्ट, प्रधानमन्त्रीको गराए ध्यानाकर्षण। केपी ओली र माधव नेपालको स्वार्थले एमाले नेता कार्यकर्ता अन्यायमा परे भन्दै भीम रावलको भनाई। सकेसम्म जोन्सन एन्ड जोन्सन खोप नलगाउनुहोस् भन्दै अमेरिकी स्वास्थ्यविदले भने। देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउँछौ भन्दै माधव नेपालको धारणा। सवारी चालक अनुमतिपत्र निजी व्यावसायिकमा वर्गीकरण गरिँदै 8 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँछ भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। फेसबुक, ट्विटर र टिकटकमाथि जरिवाना गरियो। सत्ता गठबन्धनका दलहरूबीच छलफल गरेर मात्र एमसीसी बारेमा निर्णय हुन्छ भन्दै अध्यक्ष नेपालको भनाई। अब केपी ओलीले आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न सक्दैनन् भन्दै झलनाथ खनालको धारणा। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मारेन्यू पनि सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार र काम लाग्ने खबरहरू सुरु गरौँ। ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था नबनोस् भन्दै बताइएको खेलाडीको प्रसङ्गबाट। ज्ञानेन्द्र मल्लसहित 4 क्रिकेटरले आफूमाथि कारवाही गर्ने निर्णय पुनर्विचार गर्न नेपालसँग क्रिकेट क्यानलाई आग्रह गरेका छन्। शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीले अभिभावकीय भूमिका खेल्न र निर्णायकलाई पुनर्विचार गर्न आग्रह समेत गरेका छन्। उनीहरूले क्रिकेट सङ्घले गरेको ग्रेडिङमा असन्तुष्टि जनाएका छन् र त्यसबारेमा दिएको प्रतिक्रियालाई लिएर स्पष्टीकरण सोधेको क्यानले 29 मङ्सिरमा 4 जनालाई कारवाही गरेको थियो। मल्ललाई कप्तान र ऐरीलाई उपकप्तानबाट हटाउनुका साथै 4 जनालाई 2022 को 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने निर्णय समेत गरेको छ। शुक्रबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरेका 4 क्रिकेटरले क्यानले निर्णय गरेको आफूहरूलाई दुखी बनाएको बताएका छन् र के हामीले नेपाली क्रिकेटमा आजसम्म गरेको समर्पणको सम्मान यही हो, उनीहरूले भनेका छन्। आफ्नो हक अधिकारका लागि आवाज उठाएकै आधारमा देशका वर्षौं खेलेका, आफ्नो सबै इच्छा आकांक्षा मेटेर क्रिकेटमा लागेका खेलाडीहरूलाई यसरी कारवाही हुन्छ भने भोलिका दिनमा नयाँ पुस्ता कसरी आकर्षित होला भन्दै प्रश्न पनि गरिएको छ। आफूहरूले कहिले पनि समस्याको समाधान होस् र खेलका लागि वातावरण बनोस् भन्ने चाहेको उनीहरूले बताएका छन् र यसका लागि क्यानले अभिभावकीय भूमिका खेल्दै निर्णय पुनर्विचार गर्नुपर्ने भन्दै उनीहरूले भनेका छन्। हामी र हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था नबनोस् भन्दै उहाँहरूले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 274 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7691 जनाको PCR परीक्षण गर्दा 269 जना र 1325 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी 2074 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 270 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,347 पुगेको।
पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,570 पुगेको छ भने 8,08,353 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,522 जना रहेका छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा रहेका छन् भने 275 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 104 जनाको आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 8 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 31 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा फेरि झ्याप झ्याप बिजुली जाने क्रम बढेको छ। पछिल्ला दिनमा जसरी चिसो बढेको छ त्यही दरमा विद्युत जाने दर पनि बढेको छ। बिहिबार दिउँसो काठमाडौँका विभिन्न स्थानमा पटक पटक बिजुली गएको थियो भने लाइनहरू प्रभावित हुँदा सर्वसाधारणले स्वास्थ्य पनि भोग्नु परेको थियो। गत वर्षहरूमा पनि यस्तै समस्या देखिने गरेको थियो। गत वर्ष धेरैले कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा नधोरिएका कारण व्यवस्थापकीय कारणले समस्या बढेको अड्कलबाजी समेत गरेका थिए। तर घिसिङ कार्यकारी निर्देशकका रूपमा फेरि आएपछि पनि यो समस्या समाधान हुने बाटोमा गएको देखिएको छैन। गत वर्षमा पनि यस्तै समस्या देखिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वितरण सेवाका अधिकारीहरूलाई समस्या समाधान केन्द्रित भएर काम गर्न निर्देशन दिएका थिए। वितरण केन्द्रहरू भने यसलाई विगतकै जस्तो स्थानीय रूपमा उत्पन्न प्राविधिक कारण भन्दै टारिरहेका छन् र बिजुलीका कारण स्थानीय प्रणालीमा प्राविधिक समस्या आउनुलाई प्राधिकरणले साधारण रूपमा व्याख्या गर्दै आएको छ। सडक विस्तार आयोजना, बिजुलीको तार भूमिगत गर्ने आयोजना, ट्रान्सफर्मर र स्विच गियर तार फेर्ने लगायतका काम गर्दा पनि लाइन जाने गरेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। कहिलेकाहीँ ट्रान्सफर्मर र लाइनहरूमा समस्या भएर बिजुली जानुलाई उपभोक्ताले प्राविधिक समस्याका रूपमा बुझ्नुपर्ने उनीहरूको भनाइरहेको छ। तर उपभोक्ताहरू भने प्रणाली व्यवस्थापनमा प्राधिकरणले खास ध्यान नदिएका कारण पनि यस्तो अवस्था आएको आरोप लगाउँछन्। विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईलाई काठमाडौँमा बढीमा 400 मेगावाटसम्म बिजुली माग भइरहेको बताउँछन्। माग धान्न कुनै समस्या छैन। हामी यो वर्ष 456 मेगावाटको 52.4 मेगावाट क्षमताको लिखु र 4 जस्ता आयोजनाको प्रणालीमा थपिएको माग व्यवस्थापनमा कुनै पनि चिन्ता छैन भन्दै उहाँले बताउनु भएको छ। लोडसेडिङ हटेको लामो समयसम्म पनि एक्कासी बत्ती काटिने समस्या नहटेपछि नेपाल विद्युत प्राधिकरणले यसबारेमा अध्ययन पनि गरिरहेको छ। समस्या नहट्नुमा स्थानीय तवरका व्यवस्थापनमा भएको कमी कमजोरीका कारण रहेको हुन सक्ने देखिएकाले यसबारेमा गम्भीर रूपमा अध्ययन भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यदि तपाईँहरू बस्ने ठाउँमा पनि बिजुली बत्ती जाने गरेको छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट खेलाडीहरूमाथि गरिएको कारबाही बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर प्रचण्डले क्रिकेट खेलाडीहरूलाई गरिएको कारबाहीको बारेमा ध्यानाकर्षण गराएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष प्रचण्डले क्रिकेट खेल मार्फत नेपाललाई विश्वसामु चिनाउने योगदान गरेका खेलाडीहरूलाई दुरुत्साहित हुने ढङ्गले कारबाही गरिनु गलत भयो भन्दै ध्यानाकर्षण गराउनुभयो। मल्लले भनेअनुसार प्रचण्डको सचिवालयका अनुसार जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले यो कारबाही बारेमा आफूले बुझ्ने बताएका थिए। गत मङ्सिर 19 गते नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीसहित 4 क्रिकेटरमाथि कारबाही गरेको थियो। मल्लका अनुसार माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेस सभापतिमा निर्वाचित भएकोमा बधाई समेत दिएका थिए र भेटको अवसरमा सदन सुचारू गर्ने लगायतका समसामयिक राष्ट्रिय मुद्दामा सर्वदलीय बैठक बोलाउने विषयमा पनि छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओली र तत्कालीन एमाले नेता वरिष्ठ माधव नेपालले व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्दा पार्टीका धेरै नेता कार्यकर्ता अन्यायमा परेको आरोप लगाएका छन्। गृह जिल्ला अछामको बानीगढी जयगढ गाउँपालिकामा शुक्रबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेता रावलले यस्तो बताएका हुन्। उनले पार्टी नेतृत्वले फरक मत राख्ने नेताहरूलाई मिलाउन नसक्दा पार्टीभित्रका केही नेता चोटिएर गएको उल्लेख समेत गरेका छन्। पार्टीमा आएको फुटमा अध्यक्ष ओली र नेता नेपाल नै मुख्य जिम्मेवार रहेको उनको आरोप रहेको छ भने यस्तै डाक्टर रावलले पार्टीको रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको दावी गरेका छन्। व्यक्तिभन्दा पार्टी महत्त्वपूर्ण भएको भन्दै एमालेलाई जीवन्त राख्न आफू जस्तोसुकै त्याग गर्न तयार रहेको समेत बताएका छन्। उनले आफूलाई कसैले पाखा लगाउन खोजेको खण्डमा भने त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिएका छन् र यसअघिका तिक्तता बिर्सेर एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नुपर्नेमा उनले जोड दिएका छन्। लामो समयसम्म एमालेमै बस्दा अवसर नपाएका नेता र कार्यकर्ताको पक्षमा रहँदा पटक पटक जिम्मेवारी पाएका नेता प्रलोभनमा परेको उनको भनाइरहेको छ। विगतमा पार्टीभित्रको विवादमा उत्कर्षमा पुगेका बेलामा आफूले पार्टीभित्रका समस्या समाधानका लागि विद्रोह गरेको तर पार्टीको हित विपरीत काम नगरेको उनको दावी रहेको छ। उनले नेकपा एमालेमा रहेका विवाद समाधान गर्न र पार्टीलाई सुदृढीकरण गर्न आफूले अध्यक्ष उम्मेद्वारमा दिएको तर आन्तरिक प्रतिस्पर्धामा पराजित भएको स्मरण समेत गरेका छन्।
अमेरिकी स्वास्थ्य अधिकारीले आफ्ना नागरिकहरूलाई जोन्सन एन्ड जोन्सनको कोरोना विरुद्धको खोप नलगाउन आग्रह गरेका छन्। यसको साटो फाइजर र मोडर्ना खोप दिनुपर्ने उनीहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जोन्सन एन्ड जोन्सन खोपले दुर्लभ तर रगत जम्ने जस्ता गम्भीर अवस्था निम्त्याउन सक्ने चेतावनी उनीहरूले दिएका छन्। रोग नियन्त्रण तथा रोकथाम केन्द्र सेन्टर र डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC का सल्लाहकारहरूले जोन्सन एन्ड जोन्सन खोप लगाएपछि रगत जमेर 9 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। उनीहरूले हालसम्म फाइजर र मोडर्ना खोपमा यो समस्या नभएको र बढी प्रभावकारी भएको बताएका छन्। समितिले फाइजर र मोडर्ना खोपलाई प्राथमिकता दिन सिफारिस गर्यो र बिहिबार राति CDC का निर्देशक डाक्टर रोसेल भ्यालेन्सीले समितिको सिफारिस समेत स्वीकार गरेका थिए। अहिलेसम्म अमेरिकाले कोभिड विरुद्ध उपलब्ध तीनवटै खोपलाई मान्यता दिएको थियो। यसअघि गरिएका अध्ययनहरूले तीनवटै खोपहरूले कोरोना विरुद्ध सुरक्षा दिने बताएका थिए र त्यतिखेर खोप प्रारम्भिक अवस्थामा रहेको र आपूर्ति सीमित भएको अवस्था रहेको थियो। सुरुमा जोन्सन एन्ड जोन्सनको एकमात्र मात्रालाई खोप सुरुमा निकै स्वागत भएको थियो भने एकैपटक मात्र लगाए हुने भएकाले यो खोपमा पहुँच नभएका मानिसहरूका लागि निकै सुविधाजनक भएको मानिएको थियो। 20 करोड भन्दा बढी अमेरिकीहरूलाई पूर्ण रूपमा खोप लगाएको अनुमान र तीमध्ये लगभग 1 करोड 60 लाखले जोन्सन एन्ड जोन्सन खोप लगाएका छन् भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताएका छन्। उनले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको बताएका छन्। अध्यक्ष नेपालले यो देशलाई पिछाडिएको अवस्थामा समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकहरूलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यक परिपूर्ति पूरा गर्न सकिने समेत बताएका छन्। उनले नेपालमा रहेको अर्थतन्त्रका क्षेत्रहरूमध्ये कृषि अत्याधिक महत्त्वपूर्ण भएको कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले भनेका छन्, हामी हाम्रो देशलाई नेपाल गरिबी, अभाव र बेरोजगारीबाट मुक्त गराउन चाहन्छौँ। नेपाललाई शोषण, दमन, उत्पीडित मुक्त गर्न चाहन्छौँ। देशलाई सबै खालका असमानताहरूबाट, अन्याय, अत्याचार र थिचोमिचोबाट मुक्त गर्न चाहन्छौँ। हामी हाम्रो देश नेपाललाई सुन्दर बनाउन चाहन्छौँ। नेपाली जनतालाई खुसी बनाउन चाहन्छौँ। हामी प्रत्येक नेपालीको अनुहारमा उज्यालोपन देख्न चाहन्छौँ, मधुर मुस्कान देख्न चाहन्छौँ, प्रसन्न हृदय भएको देख्न चाहन्छौँ भन्दै उनले बताएका छन्। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स व्यावसायिक र निजी प्रयोजनका लागि छुट्टा छुट्टै दिने तयारी गरेको छ। सरकारले सवारी दुर्घटना कम गर्न र चालकहरूलाई जिम्मेवारी बनाउने भन्दै यस्तो व्यवस्था गर्न लागेको हो। यातायात व्यवस्था विभागले ल्याएको सवारी तथा यातायात व्यवस्था ऐन 2077मा उक्त नियमको व्यवस्था गरेको बताइएको छ। विभागका अनुसार नयाँ नियम ड्राफ्ट गरेर भौतिक पूर्वाधार विकास मन्त्रालयमा पठाइएको छ भने पारित भएपछि लागू हुनेछ भन्दै बताइएको छ। चालकहरूलाई जिम्मेवार बनाउनका लागि पनि यस्तो नियम बनाउन लागेको बताइएको छ। विभागका एक उच्च अधिकारीले भनेका छन्। उनका अनुसार व्यावसायिक सवारी साधन चलाउनको लागि लाइसेन्स निकाल्न अनुभवी चालक हुनुपर्दछ। व्यावसायिक चालकका लागि कम्तीमा पनि चालकले सवारी चालक अनुमति पत्र लिएर 4 वर्ष अगाडि चलाएको हुनुपर्नेछ। निजीको लागि पहिलेकै ऐनअनुसार लाइसेन्स दिइनेछ। म गाडी चलाउने पेसा नै लिन्छु भन्नेका लागि व्यावसायिक लाइसेन्स राम्रो हो भन्दै उनले भनेका छन् र यसले उसको सिप क्षमताको झनै विकास गर्छ। सर्वसाधारणको ज्यान जोखिम पनि हुन्न। उसले यसका लागि साधारण लेखपढ गर्नेले निकाल्न पाउने पनि बताएका छन्। ऐन लागू भएको 2 वर्षभित्र व्यावसायिक सवारी चालक अनुमति पत्र लिइसक्नुपर्ने समेत प्रावधान रहेको छ। सोही ऐनमा व्यावसायिक लाइसेन्समा दिने चालकले प्रत्येक 2 वर्षमा सरकारबाट मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्ने पनि व्यवस्था रहेको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 8 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने बताएका छन्। मन्त्री आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 10 दिनभित्र क्यालिब्रेसन फ्लाइट गर्ने जानकारी समेत दिएका छन् भने शुक्रबार काठमाडौँमा आयोजित वायुसेवा सञ्चालक संघ नेपालको 21औं वार्षिक साधारण सभामा बोल्दै उनले व्यवसायीहरूले योगदानकै कारण नेपालको विमानस्थल लगायतका हवाई उडानको क्षेत्रले प्रगति गरिएको भन्दै स्मरण गराएका छन्। मन्त्री आलेले भनेका छन्, हामी करिब 7 देखि 8 महिनाको बीचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट गरेर छिट्टै सञ्चालनमा ल्याउने तयारी गरिरहेका छौँ। त्यति मात्रै नभएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई लाग्छ हप्ता 10 दिनमा क्यालिब्रेसन फ्लाइट गर्नेछौँ, त्यसलाई पनि छिट्टै सञ्चालनमा ल्याउँदैछौँ भन्दै उहाँले बताउनु भएको छ। मन्त्री आलेले हवाई उडानको क्षेत्रमा काम गर्ने व्यवसायीहरूले हजारौं नागरिकहरूलाई रोजगारीको अवसर दिने राज्यभन्दा बढी काम गरेको भन्दै प्रशंसा गरेका छन् र कार्यक्रममा संघका पुनर्निर्वाचित अध्यक्ष क्याप्टेन रामेश्वर थापाले अग्रजहरूको योगदानकै कारण नेपालको हवाई उडानको क्षेत्रले प्रगति गर्न सम्भव भएको बताएका छन् र उनले हप्ता दिनसम्म पनि हवाई उडान भर्नका लागि टिकट पाउन नसक्ने पीडाबाट मुक्ति दिलाउने सफलता आजको दिनमा मिलेको पनि बताएका छन्। कार्यक्रममा हवाई उडानको क्षेत्रमा योगदान दिएका व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरिएको थियो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनका दलहरूबीच छलफल गरेर मात्र एमसीसी बारेमा निर्णय हुने बताएका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनुरासोबीको प्रथम लुम्बिनी प्रदेश अधिवेशनको आज नेपालगञ्जमा उद्घाटन गर्दै अध्यक्ष नेपालले एमसीसी बारेमा सबै पार्टीसँग छलफल चलाउन प्रधानमन्त्रीलाई आग्रह गरेको उल्लेख गरेका छन्। एमसीसी बारेमा के गर्ने भन्ने विषयमा सत्तामा रहेका पाँच दलबीचमा बैठकमा छलफल चलाउन खोजिरहेको र सबै पार्टीसँग बसेर छलफल चलाइयोस् भनेर हामीले प्रधानमन्त्रीलाई भनिरहेका छौँ, अध्यक्ष नेपालले भनेका छन्। सबै पार्टीको विचार आउनु पर्यो। उता सत्ता गठबन्धनका पाँच दलको सहमतिमा मात्र एमसीसी बारेमा निर्णय हुने जिकिर समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले अबको निर्वाचनमा केपी ओलीले झापाको आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न नसक्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी काठमाडौँ महानगर कमिटिले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा खनालले ओलीले मुलुक र जनतामाथि घात गरेको भन्दै अबको निर्वाचनमा झापाबाट पनि चुनाव जित्न नसक्ने दावी गरेका छन्। उनले केपी ओलीलाई आकाशे खुर्सानीको संज्ञा दिँदै धरतीमा रहेको जनतामाथि गद्दारी गरेको तर्क गरेका छन् र पार्टीको नीति र सिद्धान्तलाई कुल्चिएर ओलीले पार्टी र जनताका साथै जनतामाथि धोका दिएको उनको भनाइरहेको छ। खनालले अबको निर्वाचनमा आफ्नै पार्टीको जितलाई कसैले पनि रोक्न नसक्ने तर्क गरेका छन् र छोटो समयमा नै पार्टी निकै बलियो भएको भन्दै उनले छोटो समयमा पार्टीका सबै कमिटी निर्माण गरिएको समेत जिकिर गरेका छन्। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरू एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। जिल्ला अदालत मोरङले चर्चित 33.5 किलो सुन तस्करी प्रकरणमा हचुवाको भरमा आरोपपत्र दायर भएको निष्कर्ष निकालेको छ। सुन तस्करका भरिया सनम साकेको हत्यामा 6 जनालाई जन्मकैद गरेको जिल्ला अदालत मोरङले सुन तस्करीको वस्तुनिष्ठ प्रमाण फेला पर्न नसकेको ठहर गरेको हो। अदालतले तस्करी भएको भनिएको सुन बरामद हुन नसकेको र हचुवाको भरमा आरोपपत्र दर्ताको भएको र प्रमाणपत्रको रूपमा पेश गरिएको रजिस्ट्रार दुविधाजनक रहेको बताउँदै सुन तस्करीमा संलग्न 56 जनालाई पनि सफाई दिएको छ। सरकारी दावी अनुसार 38 क्विन्टल सुन तस्करी र टाढाको कुरा आरोपितहरूले अमूर्त रूपमा स्वीकारेको 33.5 किलो सुन तस्करीलाई अदालतले स्वीकार गरेको छैन। फैसलामा भनिएको छ, केवल अनुमान र आशंकाको भरमा अभियोग लगाइएको देखिन्छ। न्यायाधीश भरत लम्सालले तयार पारेको बिहिबार सार्वजनिक भएको फैसलाको पूर्णपाठ सरकारी पक्षबाट सुन तस्करी भएको दावी भए पनि त्यसको पुष्टि हुने प्रमाण भने पेश गर्न नसकेको उल्लेख गरिएको छ। सबैलाई समान रूपमा गोस्वा र प्राकृतिकको माग दावी भयो। फैसलाको पूर्णपाठमा भनिएको छ, कुन प्रतिक्रियावादीको के कस्तो भूमिका थियो र कसरी सुन तस्करी भयो भन्ने खुलाइएको देखिएन। सरकारबाट गठित समितिले करिब 17 अर्ब 1 करोड रुपियाँ बराबरको 38 क्विन्टल सुन तस्करी भएको दावी समेत गरेको थियो। जिल्ला अदालतले बिहिबार सार्वजनिक गरेको फैसलाको पूर्णपाठमा सुन तस्करी प्रमाण नहुने केही मुख्य आधारहरू विलोचना गरेको देखिन्छ। फैसलामा भएको विवरण अनुसार आरोपितहरूको बयान एकअर्कामा बाजिएका छन् र मोहन अग्रवालको घरमा बरामद भएको रजिस्टर प्रमाण मान्न सकिने स्पष्ट छैन। बरामद भएको रजिस्ट्रारमा भएका नाम र सङ्केत नम्बरहरू स्पष्ट र अकाट्य रूपमा पुष्टि हुने खालका छैनन् भन्दै बताइएको छ। त्यसैकारण 38 क्विन्टल सुन तस्करीको आरोप लागेकाहरूले सफाई पाएका छन्। काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुदेव गिरीले सम्हालेका छन्। गृह मन्त्रालयले 10 कार्तिकमा गिरीलाई काठमाडौँ प्रहरी परिसर टेकुमा सरुवा गर्दै काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहलाई भैरहवा विमानस्थल सुरक्षा कार्यालयमा सरुवा गरेको थियो। तर समय अगावै सरुवा गरिदिएको भन्दै बालुवाटारले सिंहको सरुवा रोकेको थियो भने प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृत भन्छन्, पहिल्यै सरुवा भएको थियो तर गृह र बालुवाटारको कुरा नमिलेपछि रोकिएको थियो। अहिले काङ्ग्रेस महाधिवेशन सकिएसँगै सरुवा कार्यान्वयन भएको हो। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको जिम्मेवारी एसएसपी सुरेन्द्र मैनालीले पाएका छन्। विमानस्थलमा कार्यरत एसएसपी राजेशनाथ बास्तोला एक महिनाका लागि बिदामा गएपछि उनको ठाउँमा मैनालीलाई खटाइएको हो। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर भन्छन्, बास्तोला एसएसपी साप एक महिना बिदा लिएर पारिवारिक काममा बाहिर जानुहुने भएकाले उहाँलाई खटाइएको हो भन्दै बताइएको छ। टीकापुर घटनामा उच्च अदालतले दिपालले गरेको त्रुटिपूर्ण फैसला सच्याउन सर्वोच्च अदालतले ढिलाइ गरेको भन्दै थरुहट थारुवान मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले असन्तुष्टि जनाएका छन्। शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनको आयोजनामा बोल्दै थरुहट थारुवान मोर्चाका केन्द्रीय संयोजक थारूले एक वर्ष अघि आजकै दिन गरेको फैसला सच्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिए पनि हालसम्म सुनाइ नभएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। थारू समुदायमाथि जिल्ला अदालत कैलालीले गरेको अन्यायपूर्ण फैसला सच्याउन माग गर्दै हामीले उच्च अदालत दिपालमा गरेको पुनरावेदनको फैसला आएको एक वर्ष पुगिसक्यो थारूले भनेका छन्। तर हामीमाथि न्याय माग्दा पुनरावेदन अदालतले उल्टै अन्याय गरेको छ। उक्त फैसला सच्याउन माग गर्दै सर्वोच्च अदालतका दायर गरिएको रिट निवेदनमाथि अझै सुनाइ भएको छैन। यो थारू समुदायका लागि दुर्भाग्यपूर्ण छ भन्दै बताइएको छ।
गत वर्ष पुस 2 को उच्च अदालत नेपालले रेशम थारू, लक्ष्मण चौधरी सहितका 10 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। उक्त मुद्दा सच्याउन माग गर्दै सर्वोच्च अदालत रिट निवेदन दायर गरेको थियो, तर सुनाइ हुन सकेको छैन। थरुवाट थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा 7 बजे 2072मा टीकापुरमा आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 8 प्रहरीसहित 1 नाबालकको मृत्यु भएको थियो। यही घटनामा यस्तो भएको बताइएको छ। सरकारले 29 जना द्वन्द्व पीडितहरूलाई 23,20,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्ण प्रसाद पौडेल सहित 29 जनालाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। मन्त्री परिषदको बैठकले 3 जनाको नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मन्त्री परिषद बैठक निर्णय सार्वजनिक गर्दै सन्दीप चन्द्र बनिया, सुदीप चन्द्र बनिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरेको जानकारी दिएका हुन्। काठमाडौँ उपत्यकाका केही विद्यालयहरूमा विद्यार्थीहरूमा झाडाबान्ताको समस्या देखिएपछि अध्ययन गर्न प्रभावित विद्यालयहरूमा स्वास्थ्यकर्मी परिचालन गरिएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले विद्यालयका विद्यार्थीहरूमा झाडाबान्ताको समस्या देखा परेको गुनासो आएपछि जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट स्वास्थ्यकर्मी परिचालन भएको जानकारी दिएका छन्। उनले भनेका छन्, विद्यालयमा ठूलो विद्यार्थी संख्यामा झाडाबान्ताको समस्या आएको भन्ने जानकारी आएपछि काठमाडौँ जिल्ला जनस्वास्थ्य परिचालन भएको छ र के भएको हो भन्ने रिपोर्ट आउन भने केही समय लाग्छ भन्ने बताएको छ। बुढानीलकण्ठ हात्तीगैँडा स्थित Euro School, Merient School Baluwatar, Euro Kids छाउनी, ज्ञानभूमि बुढानीलकण्ठका विद्यालयहरूमा बालिकाको झाडाबान्ताको समस्या भइरहेको नेपाल अभिभावक महासंघले जनाएको छ र यसमा केही खुवाइएको समेत कुरा सुन्नमा आएको छ। यसबारेमा थप पुष्टि हुन भने बाँकी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी सङ्घ संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। गैर सरकारी संस्था महासंघ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायहरूलाई निर्देशन दिएका हुन्। उनले सरकारले राज्यका कुनै पनि निकायमा हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि स्पष्ट पारेका छन् र गैर सरकारी संस्थाका सन्दर्भमा उद्योग व्यवसायसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरूमा सरकारले नियन्त्रणकारी हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाइरहेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी सङ्घ संस्थाहरूले कोरोना सङ्कट, बाढी पहिरो लगायतका प्राकृतिक विपदमा पनि उल्लेखनीय काम गरेको भन्दै प्रशंसा गरेका छन् र उनले गैर सरकारी संस्थाहरूको माग अनुसार कानुन परिमार्जनको कामलाई अघि बढाउन सरकार तयार रहेको समेत बताएका छन्। सरकारले यही पुस 4 गते सार्वजनिक बिदा दिने भएको छ। उदौली र योमरी पुण्य ज्यापो दिवस धान्य पूर्णिमा परेको आउँदो आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही पुस 1 गतेको निर्णय अनुसार देशभरका सम्बन्धित समुदाय र काठमाडौँ उपत्यकामा लागू हुने गरी बिदा दिएको समेत जनाइएको छ। नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलले एमाले नेतृत्वको सरकारको पालामा भारतसँग भएको विद्युत खरिद सम्झौताले लोडसेडिङको अन्त्य भएको बताएका छन्। उनले अन्तर्देशीय प्रसारण लाइनहरू बनाएर देशको सामर्थ्य बढाउने गरी काम भएको समेत बताएका छन्। भक्तपुरमा बसेको पार्टीको केन्द्रीय कार्य समितिको दोस्रो पूर्ण बैठकका निर्णय शुक्रबार सार्वजनिक गर्दै उनले केपी ओली नेतृत्वको सरकारले विभिन्न विदेशी बन्दरगाहका पहुँच बनाउनेदेखि लोडसेडिङ अन्त्य गर्नेसम्मका कामहरू गरेको समेत उल्लेख गरेका छन्। 16 पुस 2077मा पनि प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले लोडसेडिङ अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका थिए र त्यही बेलामा उनले 250 मेगावाट विद्युत अपुग भएका बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग प्रसारण लाइन र विद्युतीय खरिद सम्झौता गरेर लोडसेडिङ अन्त्यको आधार तयार पारेको समेत बताएका थिए। आज सुनको भाउ एक दिन तोलामा 1000 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुनको भाउ प्रति तोला 94,000 रुपियाँ तोकेको छ, जुन अघिल्लो दिनको तुलनामा 1000 रुपियाँले बढी हो। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रुपियाँ तोकिएको छ। अघिल्लो दिन सुनको मूल्य तोलामा 700 रुपियाँले बढेर 93,000 रुपियाँमा कारोबार भएको थियो भने पुस लगेताको 2 दिनमा मात्रै सुनको भाउ तोलामा 1700 रुपियाँले बढेको हो। आज चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1250 रुपियाँ पुगेको छ भने अघिल्लो कारोबार दिन पनि चाँदी तोलामा 25 रुपियाँले वृद्धि भएर प्रति तोला 1235 रुपियाँमा कारोबार भएको थियो।
सरकारले शिक्षक सेवा आयोगको 11औं नियमावली संशोधन गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले शिक्षक सेवा आयोगको उक्त नियमावली संशोधन गरेको हो। आयोगले नियमावलीको 10औं संशोधन खुला र बढुवाको परीक्षालाई एउटै कसीमा राखेर सामान्य र विषयगत परीक्षाको व्यवस्था गरेको भन्दै उक्त प्रावधानलाई संशोधन गरी फरक फरक प्रावधानमा परीक्षा सञ्चालन गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। आयोगका अनुसार नियम 18मा आयोगमा लिने परीक्षा 38मा भएको प्रावधानलाई संशोधन गरी आन्तरिक प्रतियोगितामा विषयगत परीक्षाको प्रावधानलाई संशोधन गरी 100 पूर्णाङ्कको लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा गरी जम्मा 125 पूर्णाङ्कको परीक्षा गर्ने गरी नियमावली संशोधन भएको समेत बताइएको छ। नियमावली संशोधनसँगै आयोगलाई शिक्षक छनौटका लागि अब सबै खाले बाटो खुलेको छ र आयोगका प्रवक्ता सुदर्शन महरट्टाले आन्तरिक बढुवाको विज्ञापन पनि पाइपलाइनमा बसेको जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई 4 वर्षसम्म प्रवक्ताका रूपमा साथ दिएका विश्वप्रकाश शर्माको अपेक्षा थियो 14औं महाधिवेशनमा उनकै समूहबाट महामन्त्रीमा लड्ने। अर्को समूहबाट गगन कुमार थापा महामन्त्रीको उम्मेद्वार भएकाले युवाहरूको मतका लागि पनि देउवाले आफूलाई मत सार्नेमा उनी आशावादी रहेका थिए। तर सभापतिमा आफ्नो जित सुनिश्चित गर्ने नाममा शेरबहादुर देउवाले कृष्ण प्रसाद सिटौलासँग सौदा गरेका थिए र सिटौला समूहका प्रदीप पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाएका देउवाले विश्वप्रकाश शर्मालाई सहमहामन्त्रीको उम्मेद्वार बन्न आग्रह गरेका थिए। त्यति बेला विश्वप्रकाश सामु विकल्प थियो आफूले नेप्रे संघको सभापति बनाएका प्रदीपलाई नेता मान्ने वा विद्रोह गर्ने। विश्वप्रकाश शर्माले विद्रोहको बाटो रोजे, जसलाई देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरूले अनुमोदन गरिदिएका थिए। 24 भदौमा बीपी जयन्तीको अवसर पारेर उम्मेदवारी घोषणा गरेको भए पनि महामन्त्री पदका लागि शर्माले लामै तयारी गरेका थिए र पार्टीको प्रवक्ता रूपमा कांग्रेस नेता कार्यकर्ताको मन जितेका थिए। आफूलाई स्थापित गर्दै लगेका थिए र नेताहरूसँग पनि उनले आफ्नो आकांक्षा लुकाएका थिएनन्। तर धेरैले उनलाई पत्ताएनन्। महामन्त्री भनेर सहमहामन्त्री पदमा चित्त बुझाउने अनुमान गरे। देउबा समूहमा महामन्त्री पदको दावेदार बालकृष्ण खाँड, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउथ भएकाले पनि शेरबहादुर देउवाले विश्वप्रकाश शर्मालाई अघि सार्लान् भन्नेमा धेरैको आशंका रहेको थियो। त्यसैगरी महामन्त्री पदमा विश्वप्रकाश शर्मा नियुक्त भएका छन् र विद्रोहमा अनुमोदन समेत भएको पाइएको छ। व्यवसायी मोतीलाल दुगड नेकपा एमालेको उद्योग वाणिज्य तथा आपूर्ति विभागको प्रमुख बनेका छन्। एमाले केन्द्रीय कमिटी बैठकले उनलाई विभागको प्रमुख जिम्मेवारी दिने निर्णय गरेको हो। दुगड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनको विशेष आर्थिक सल्लाहकार पनि बनेका थिए भने 12 असोज 2071मा एमाले प्रवेश गरेका दुगडलाई ओलीले 5 मङ्सिर 2076मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राज्यमन्त्री समेत बनाएका थिए। विभागको उपप्रमुखमा मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले जिम्मेवारी पाएका छन् भने कुनै बेलामा माओवादी केन्द्र निकट प्रसाई 7 कार्तिक 2078मा एमाले प्रवेश गरेका थिए र उनलाई ओलीले एमाले केन्द्रीय सदस्यमा पनि मनोनित गरिसकेका छन्। रुसले प्रतिबन्धित कन्टेन्ट राखेको भन्दै फेसबुकको माउ कम्पनी मेटा, ट्विटर र टिकटकमाथि जरिवाना लगाउने निर्णय गरेको छ। बिहिबार मस्को स्थित एक अदालतले यी सामाजिक सञ्जालले आफ्नो प्लेटफर्म मार्फत प्रतिबन्धित कन्टेन्ट डिलिट नगरेको भन्दै जरिवानाको फैसला सुनाएको हो। मेटालाई समग्रमा 1 करोड 30 लाख रुबेल, ट्विटरलाई 1 करोड रुबेल र टिकटकलाई 40 लाख रुबेल जरिवानाको घोषणा गरिएको छ। यस विषयमा ट्विटर, फेसबुक र टिकटकले भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया भने दिएका छैनन्। मेटा र गुगलको अल्फाबेट विरुद्धमा पनि रुसमा अर्को मुद्दा चलिरहेको छ। पछिल्लो समय रुसले ठूला प्रविधि कम्पनीमाथिको नियमन बढाएको छ। सरकारले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर धनञ्जय रेग्मीलाई निलम्बन गरेको छ। पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले पदीय हैसियतको दुरुपयोग गरेको र आर्थिक अनियमिततामा मुछिएको आरोपमा रेग्मीलाई निलम्बन गरेका हुन्। सचिव न्यौपानेले पर्यटन बोर्डको अध्यक्षका हैसियतमा यस्तो निर्णय लिएको जानकारी आफूले पाएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले जानकारी दिएका छन् र साथमा यसअघि त्रिभुवन विमानस्थलमा रक्सीको निहुमा भन्सारका कर्मचारीसँग झगडा गरेको भन्दै रेग्मीलाई लिखित स्पष्टीकरण सोधिएको थियो र उहाँमाथि लागेको आरोपबारेमा थप अनुसन्धान हुन्छ भन्दै मन्त्री आलेले बताइसकेका छन्। हो, यसरी नै कार्यकर्ताको बेसमा निर्वाचन लड्ने चाहना थियो र नेपाली कांग्रेसको 14 महाधिवेशनबाट महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएपछि नेकपा माओवादी केन्द्रका नेता तिलकराज भण्डारीले आफ्नो बह सामाजिक सञ्जालमा पोखेका थिए। भण्डारीको माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको अध्यक्षका दावेदार थिए भनी निर्वाचनको माग गरेका थिए। पार्टीले आन्तरिक निर्वाचनलाई विधानत खुला गरे पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक निर्वाचन भने हुन दिएनन्। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्जा सिंहको नाम तोकिदिएका थिए। अखिल क्रान्तिकारीका मात्र होइन, प्रदेश अध्यक्षहरूमा समेत प्रचण्डले आफै नाम तोक्न थालेका छन् र उनले तोकेका नाम प्रतिस्पर्धीहरूको स्वीकार नगर्दा कतिपय प्रदेशको अधिवेशन सकिए पनि अध्यक्ष भने चयन हुन सकेको थिएन। तल्ला कमिटीहरूमा नेतृत्वबाट धमाधम हस्तक्षेप हुन थालेपछि माओवादी केन्द्रका नेता युवराज चौलागाईले फेसबुक मार्फत आफ्नो बह पोखेका थिए। यानि कि आन्तरिक प्रतिस्पर्धामा प्रचण्डकै हस्तक्षेप रहेको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।